मलाई त पढ्न खुब मन लाग्छ। म थरीथरीको विधाको किताबहरू पढिराख्छु। साहित्यदेखि विज्ञानका किताबहरू पढ्छु। मेरो लागि पढ्ने जुन रिडिङ या पढ्ने संस्कृति छ, मलाई सबभन्दा के गरेको छ भने म आनन्द पाउँछु, म खुसी हुन्छु, म ह्याप्पी हुन्छु जहिले पनि र आफूलाई तौलिरहेको हुन्छु। पढ्ने भनेको मैले भाषण दिन्छु, अरूलाई ठिक पार्छु, समाजलाई सुधार्छु, त्योभन्दा पनि आफूलाई कसरी सुधार्ने, आफूलाई कसरी सशक्त बनाउने र आफूलाई कसरी इतिहास, संस्कृतिको बारेमा, धर्मको बारेमा, विज्ञानको बारेमा बुझ्ने, आफूलाई अन्डरस्ट्यान्ड गर्ने, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। अब त्यसबाहेक जुन समाजमा पढ्ने संस्कृति हुन्छ, अर्को एउटा कुरा मलाई भन्न मन लाग्छ, जुन समाजमा पढ्ने संस्कृति हुन्छ त्यो समाज धेरै फरक देखिएको छ। जस्तै म केही दिन पहिला एउटा किताब पढिरहेको थिएँ, जसमा कसरी स्पेनमा मध्ययुगमा पढ्ने, कलाप्रतिको चर्चा गर्ने, त्यसपछि दर्शन पढ्ने, यो सबैले गर्दा मध्ययुगमा स्पेनमा क्रिस्चियन, यहुदी र मुस्लिमहरू एकदम मिलेर बसेका थिए। त्यसको बारेमा पढ्दाखेरि मलाई खुसी के लाग्यो भने कि त्यो मिलेर बस्ने जुन एउटा संस्कृति उत्पन्न भएको थियो या त्यो केही सय वर्षसम्म नै चलेको थियो, त्यसमा तिनवटा धर्म जुन कि धेरै कुरा गर्दाखेरि शत्रुतापूर्ण देखिन्छ, त्यो तिनवटै धर्म मिलेर त्यसको संस्कृति मिलेर बसेको देखिन्छ। त्यसपछि पढ्ने संस्कृति, रिडिङ कल्चरले के गर्छ भने समाजलाई पनि बनाउने, समाजलाई पनि सुदृढ गर्ने एउटा पाटो देखिन्छ। र अर्को कुरा के छ भने कि रिडिङले के गर्छ भने एक किसिमको, जस्तै म जहिले पनि भन्छु उपन्यास पढ्नुपर्छ। विश्व साहित्य कुनै पनि होस्, चाइनिज हो, हिन्दी होस्, नेपाली होस्, अङ्ग्रेजी होस्, फ्रेन्च होस्, जुन पनि साहित्य, उपन्यास पढ्दाखेरि के मैले महसुस गरेको छु भने एक किसिमको धैर्यको निर्माण गर्छ, पेसेन्स, टलरेन्स बढाउँछ। किनकि त्यो कथासँग तपाईँ एउटा लामो समयसम्म तपाईँ चर्चामा हुनुहुन्छ। तपाईँले आज 20 पेज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो, 5-6 दिन लगाएर पढ्नुभयो या एकै महिना लगाएर पढ्नुभयो भने एक किसिमको धैर्य उत्पन्न गरेको देख्छु कि तपाईँलाई कस्तो गर्छ भने एउटा टलरेन्सतिर लग्छ। तपाईँले पात्रदेखि लिएर, भाषादेखि लिएर, त्यसको रूपकहरूदेखि लिएर, त्यसको कम्प्लेक्सिटीहरू लिएर तपाईँले जब पढिराख्नुहुन्छ भने त्यसले एक किसिमको भनिन्छ नि नेपाली भाषामा या हिन्दी भाषामा ठहराव दिन्छ, एक किसिमको स्थिरता उत्पन्न गर्छ। त्यसैले रिडिङ भनेको त्यसैमा राम्रो हो। इतिहास पढ्ने हो या विज्ञान पढ्ने हो या राजनीति शास्त्र पढ्ने हो, त्यो सँगै म आफ्नो विद्यार्थीहरूलाई जहिले पनि भन्छु साहित्य पढ्ने, त्यसमा पनि उपन्यास पढ्ने। उपन्यास पढ्न धेरै नै जरुरी छ। त्यसले भाषा पनि सिकाउँछ, त्यसले धैर्य पनि ल्याउँछ। अब अर्को पक्ष के छ भने इतिहास पढ्ने या विज्ञान पढ्ने या पढ्ने, जो पढ्छ, जसले चिन्तन गर्छ, जसले विश्वविद्यालय कलेजमा पढाउँछ या जसले अध्ययन नै गर्छ, उसले बोल्नुपर्छ। उसले बोलेन भने कस्तो हुन्छ भने अज्ञानताको भारले बडा थिचिएको हुन्छ। यो वाट्सएपबाट जान्ने, सोसल मिडियाबाट जान्ने, त्यहाँबाट थाहा पाउने, नपढेर थाहा पाउने भन्दाखेरि विकृतिहरू धेरै देखिएको छ। अब इस्लामिक सभ्यताको बारेमा नै हेर्दाखेरि जहिले पनि कस्तो हुन्छ भने धेरैजनाले खोजी खोजी दुई चारजनाको नराम्रो मान्छेहरूको खोजी गरेर इस्लाम यस्तो छ भनिदिने। तर इस्लाम पाकिस्तान या अफगानिस्तान या इराक या इरान, यसका दार्शनिकहरू को थिए, कविहरू को थिए, चिन्तकहरू को थिए, त्यसको बारेमा कसैलाई थाहा हुँदैन। खालि केही दुई तिनजना नराम्रो मान्छेहरूको बारेमा खोजी खोजी इस्लाम भनेको यस्तो हो, मुस्लिम भनेको यस्तो हो भनेर भनिदिने। यसको कारण के छ भने, किनभने पढाइ छैन, इतिहासको राजनीति शास्त्रको बारेमा पढाइ छैन र त्यो पढाइ नभएकोले जुन एउटा मिसइन्फर्मेसन भनिन्छ नि, मिसइन्फर्मेसनबाट आयो र त्यसैले भनिदियो र त्यसैले लाखौँ लाख हजारौँ मान्छेहरू सुन्छन्। र यतातिर जो पढेको छ, जसले चिन्ता गरेको छ, जसले 10वटा किताब पढेको छ, रिसर्च गरेको छ, त्यो चुप लागेर बसेर हुँदैन, त्यसले बोल्नु नै पर्छ। त्यसले समाजमा धेरै कुराहरूलाई जति हुन सके ऊ जब बोल्छ त्यसले धेरै रिसोर्सेसहरू लिएर बोल्छ। र सोसल मिडिया अब वाट्सएपबाट जुन थाहा हुन्छ नि, त्यसमा रिसोर्सहरू हुँदैन, त्यो रिसर्च गरिएको हुँदैन, त्यसले 10वटा किताब पढेर भनेको हुँदैन, त्यसले भनिदिन्छ यो राजा यस्तो थियो, यो मान्छे यस्तो थियो, यो नेता यस्तो थियो, यो फटा हो भनेर भनिदिने हो। त्यसले गर्दा एउटा कविले भने जुन कि मलाई बडा अचम्म लाग्छ, अहिलेको जुन भनौँ सोसल मिडिया कविहरू छन्, सोसल मिडियाका दार्शनिकहरू छन्, यिनीहरूले के गर्छन् भने यिनीहरूले मिसइन्फर्मेसन धेरै दिइरहेको हुन्छ। त्यो मिसइन्फर्मेसन दिने कारण नै के हो भने कि जो पढेका छन्, जसले अध्ययन गरेको छन्, रिसर्च गरेको छन्, उनीहरू चुप लाग्ने हो। अब एउटा विधाको बारेमा भनौँ, जस्तै राजनीति शास्त्र। राजनीति शास्त्रको बारेमा अध्ययन त्यसमा यति कमी आएको छ कि राजनीतिक इतिहास या राजनीतिक दर्शनको बारेमा बुझ्नलाई थुप्रै इतिहासकारहरू, लेखकहरू लेखेका छन्। त्यसको बारेमा पढ्दाखेरि हाम्रो पास्टको बारेमा, दक्षिण एसियाको नै पास्टको बारेमा जान्दाखेरि पढ्दाखेरि स्पष्ट गरिदिन्छ धेरै कुराहरू। कुन रूपमा स्पष्ट गर्छ भनेको, जस्तै अब हामी झगडा गरिरहेको हुन्छौँ, बुद्ध कहाँ जन्मेका थिए, नेपालमा जन्मेका थिए कि भारतमा जन्मेका थिए, मारामार गर्छन्। अब हाम्रो 2000 वर्ष पहिलाको क्षेत्रहरू सांस्कृतिक क्षेत्र थिए। नेपाल भनेको सांस्कृतिक क्षेत्र थियो, कौशल भनेको सांस्कृतिक क्षेत्र थियो, मगध भनेको क्षेत्र थियो, अङ्ग बङ्ग बङ्गाल यस्ता एउटा सांस्कृतिक क्षेत्र थिए, राजनीतिक क्षेत्र यिनीहरू थिएन, बाउन्ड्री भएको थिएन। अब बुद्धले एउटा सांस्कृतिक क्षेत्रबाट अर्को सांस्कृतिक क्षेत्रमा जाँदाखेरि कुनै पासपोर्ट लिएर गएका थिएनन्। यो होइन कि पासपोर्ट लिएर कसैले सोधेको शाक्य कौशल राज्य, शाक्यबाट कौशल राज्य जाँदाखेरि ए गौतमजी तपाईँसँग पासपोर्ट छ या कुनै सिटिजनसिप छ? जब त्यो कुरा छँदै थिएन त्यो बेला सांस्कृतिक थियो, ओहोर दोहोरहरू मान्छे गर्थे। एउटा नेपाल भन्ने या काठमाडौँ भन्ने सांस्कृतिक क्षेत्रबाट मगध भन्ने सांस्कृतिक क्षेत्रमा जान्थे, मगधबाट किराँत सांस्कृतिक क्षेत्रमा जान्थे। अब त्यसलाई 2000 वर्षको भनौँ न भूगोलको र वातावरणीय चिन्ता नगरेर अहिलेको उपनिवेशिक चिन्ताबाट नेपाल र भारत भन्दै झगडा गर्दाखेरि बुझिँदैन कुराहरू, कहाँ जन्मेका थिए भनेर सोध्छन्। अब लुम्बिनीमा नै म जाँदाखेरि यस्तो प्रश्नहरू, म त कपिलवस्तुबाट आउँछु, यस्तो प्रश्नहरू सोध्छन्। त्यसैले राजनीति शास्त्रको अध्ययन नै गर्नु पर्यो, इतिहासको अध्ययन नै गर्नु पर्यो कि राजनीतिको स्वरूप बुद्धको बेलामा कस्तो थियो र राजनीतिक बाउन्ड्रीको, राजनीतिक बोर्डरको स्वरूप अहिले कस्तो छ, त्यो फरक नहेरिकन कुनै प्रश्न सोध्ने, त्यसको जवाब लिन, जवाब दिने पाटो नै गडबड हुन थाल्छ। म पवनजीसँग पठन संस्कृतिको बारेमा, रिडिङको बारेमा कुरा गर्छु भन्दाखेरि कस्तो कोइन्सिडेन्स भयो भने मेरो नातिनी छन् निभा गुप्त अधिकारी, उनको जन्मदिन आइरहेछ त उनले आफ्नो स्कुलमा गएर 5 वर्षका छिन्, स्कुलमा गएर के भनिन् भने कि मेरो आमाले मलाई धेरै राम्रो एउटा गिफ्ट दिनुभएछ, त्यो गिफ्टले कसैले मेरो साथीहरूले एलर्जी हुँदैन, म साथीहरूले त्यो गिफ्ट दिन्छु, त्यसले गर्दा कसैले एलर्जी हुँदैन। त टिचरले सोध्यो के गिफ्ट हो? त निभाले के भनिन् भने किताब हो। अब मलाई यो कुरा खुब घत लाग्दो लाग्यो कि यस्तो कुरा गिफ्ट दिनुभएछ जसले गर्दा एलर्जी हुँदैन, सबैले काम लाग्छ। म यसको बारेमा, रिडिङको बारेमा अलिकति सोची पनि रहेको थिएँ, त्यतिकैमा मेरो छोरीले टेक्स्ट गरेर यो कुरा भनिन् कि रिडिङले एलर्जी गर्दैन, अरू कुराले एलर्जी गर्छ, रिडिङले एलर्जी गर्दैन।